नेकपा एकीकृत समाजवादीको काठमाडौँमा चलिरहेको महाधिवेशनमा महासचिव घनश्याम भुषालले उठाउँदै आएको नेतृत्व पुस्तान्तरणको मुद्दा धेरै प्रतिनिधिको चासोको विषय बनेको छ। अहिलेकै नेतृत्व, कार्यशैली र तौर तरिकाबाट अब पार्टी अगाडि बढ्न नसक्ने र नयाँ मानिसहरू आकर्षण पनि गर्न नसकिने भएकोले पार्टी निर्माणका लागि पुस्तान्तरणको विषय अनिवार्य बनेको प्रतिनिधिहरू बताउँछन्। पुरानो पुस्तालाई सम्मान गर्दै र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै पार्टी निर्माणमा केन्द्रित हुन सक्दा यस पार्टीले नेपालमा नयाँ वाम विकल्प दिन सक्ने प्रशस्त सम्भावना रहेको उनीहरू बताउँछन्। महाधिवेशनमा विद्यार्थी फाँटबाट प्रतिनिधि बनेका मिलन राई यस महाधिवेशनमा आफूहरूको प्रमुख आवाज नै पुस्तान्तरणको लागि भएको बताउँछन्।
यो पटक हामीले यो दशौं राष्ट्रिय महाधिवेशनमा नेतृत्व बदल्न सक्यौँ, पुस्तान्तरण गर्न सक्यौँ भने चाहिँ हामी कहाँ सफल हुन्छौँ भने अब अन्य ठुला स्थापित राजनीतिक दलहरूमा पनि अब नेतृत्व परिवर्तन गर्नुपर्छ है। अघिल्लो पुस्ताले नेतृत्व यहाँसम्म ल्याउनु भयो, तर अबको जेनेरेसन दोहोऱ्याउने बागडोर चाहिँ अब नयाँ पुस्ताले चाहिँ पाउनुपर्छ भन्ने हामी चाहिँ एक खालको तरङ्ग दिन चाहन्छौँ।
महाधिवेशनमा इन्जिनियर फाँटबाट प्रतिनिधि रहेका विरोध रिजाल सर्वसम्मत भन्दैमा सबै कुरा जे छ त्यही फेरि हुनुपर्छ भन्ने नभएको बताउँछन्।
चुनावै गरेर जानुपर्ने अवस्था त हो जस्तो मलाई लाग्दैन। सर्वसम्मत रूपमा हैन तपाईको चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर त्यसको मतलब यो पनि होइन कि सबै कुरा जे छ त्यही नै रिपिट गर्नुपर्छ भन्ने पनि होइन जस्तो लाग्छ हैन। यसमा एकजना व्यक्ति वा त्यसले मात्रै निर्धारण गर्दैन जस्तो लाग्छ। समग्र कमिटीलाई हेर्दाखेरि, एउटा कमिटीको पङ्क्तिलाई हेर्दाखेरि हामीले नेपाली जनतालाई छुन सक्ने, अहिलेको एजेन्डा बोक्न सक्ने खालको कमिटी हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ हैन, मुख्य कुरा चाहिँ त्यो नै हो जस्तो लाग्छ।
रूपन्देही जिल्लाका अध्यक्ष श्रीराम यादव भन्छन्, पार्टीको समाजवादी कार्यक्रम, संगठन विस्तार लगायत कामहरू गर्न सक्ने खालको नेतृत्व अबको आवश्यकता भएको बताउँछन्।
प्रतिनिधि भनेको नेपाली नागरिकको अहिलेको भावना बुझ्ने, अब यो मुलुकमा कसरी राजनीतिलाई हाँक्ने, देशलाई हाँक्ने भन्ने टाइपको नेतृत्व हुनुपर्छ, त्यो नै प्रतिनिधिहरूको चाहना हो।
देशभरबाट महाधिवेशनको लागि पुगेका 1847 प्रतिनिधिहरू पनि नेतृत्व चयनको विषयमा विभाजित देखिएका छन्। महाधिवेशन प्रतिनिधि समेत रहेका समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदी भन्छन्, विद्रोहबाट बनेको पार्टी भएकोले विद्रोहको अनुमोदनको लागि पनि सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने बताउँछन्।
अहिले सहमतीय नेतृत्व निर्माण हुन्छ, व्यक्ति को हुन्छ भन्ने कुरा गौण विषय हो। मूलत विद्रोह र विद्रोहको अनुमोदन, विद्रोहको नेतृत्वको अनुमोदन नै मुख्य विषय हुन्छ।
अर्घाखाँची जिल्लाका अध्यक्ष तथा महाधिवेशन प्रतिनिधि रामबहादुर चौहान भन्छन्, महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्ने र प्रतिस्पर्धा हुने कुरा सबै अफवाह हो।
जुन भए नभएका कुराहरू फैलाएका छन्, हाम्रो अवनति देख्न चाहने ती शक्तिहरूले, मैले त्यस्तो केही देखिरहेको छैन। निकै सौहार्दपूर्ण वातावरणमा हाम्रो यो महाधिवेशन सम्पन्न हुने दिशातिर अग्रसर भइरहेको छ, नेतृत्व चयनको दिशातिर अग्रसर भइरहेको छ। हिजो हामीले विद्रोह गरेर आएका छौँ, यो देशका महत्त्वपूर्ण समस्याहरू हामीले हल गरेका छौँ भने अब पार्टीभित्र सर्वसम्मत नेतृत्व चयन गर्ने कुरामा हामीलाई कसैले छेक्दैन। हामी महाधिवेशनको हलबाट सर्वसम्मत नेतृत्व चयन गरेर फर्किने पक्षमा छौँ।
महाधिवेशनका लागि पुगेका अधिकांश प्रतिनिधिहरूको आवाज दुई भिन्न खालको रहेको छ। एक थरी प्रतिनिधिहरू हस्तान्तरण, पुस्तान्तरण र पार्टी रूपान्तरणको आवाज उठाएर घनश्याम भुसालको समर्थन गरिरहेका छन् भने अर्को थरी विद्रोहको अनुमोदनको लागि माधव नेपाल भनिरहेका छन्।
हाम्रो पार्टीले नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा पनि गरिरहेको छ र हामी युवाहरूले पनि नेतृत्व चाहिँ युवाको हातमा हुनुपर्छ, नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भनेर लागिरहेका छौँ। तर हिजो एक खालको विद्रोह गरेर आएको पार्टी, विद्रोहको नेतृत्व गरेको पार्टी र नेताले यो अहिलेको कार्यक्रमलाई चाहिँ सर्वसम्मत ढङ्गले पुस्तान्तरण गरेर या आफैले नेतृत्व गरेर भए पनि सर्वसम्मत ढङ्गले हाम्रो पार्टी चाहिँ यो महाधिवेशन चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ, हाम्रो बुझाइ छ।
पुरानोको पनि आवश्यकता छ, नयाँको पनि आवश्यकता छ। हामी मिलाएर पार्टी एउटा सुन्दर पार्टी बनाउन चाहन्छौँ।
नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा चल्दैछ। असार 16 गते अध्यक्ष माधव नेपालले उद्घाटन गरेको महाधिवेशनमा अहिले बन्द सत्र चल्दैछ। बन्द सत्रको पहिलो दिन पार्टी अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन, सम्मानित नेता झलनाथ खनालले समाजवादी कार्यक्रम, महासचिव घनश्याम भुसालले संगठनात्मक प्रस्ताव र उपाध्यक्ष डाक्टर बेदुराम भूषालले विधान संशोधन प्रस्ताव पेश गरेका थिए। त्यसैगरी लेखा, अनुशासन र निर्वाचन आयोगका प्रतिवेदनहरू पनि पेश गरिएका थिए। बन्द सत्रको दोस्रो दिन असार 18 गते प्रतिवेदनहरूमाथि समूह बनाएर छलफल हुनेछ। समूहगत छलफलपछि प्रतिवेदनहरू पारित गरिनेछ। पार्टीले महाधिवेशनबाट समाजवादको निर्माणको लागि सैद्धान्तिक आधार निर्माण गर्नेछ। समाजवादी कार्यक्रमलाई महाधिवेशनबाट पारित गरेर अघि बढाउने देशको पहिलो कम्युनिस्ट पार्टी बनेको दावी नेकपा एकीकृत समाजवादीले गरेको छ। महाधिवेशनले 21 जना पदाधिकारी र 299 जना केन्द्रीय सदस्य चयन पनि गर्नेछ। केन्द्रीय नेतृत्व चयनको लागि अहिले महाधिवेशन स्थलमा रस्का कस्के छ। पार्टीको नेतृत्व अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले प्रतिस्पर्धा गर्ने सम्भावना प्रबल छ। पार्टी अध्यक्ष नेपालले आफ्नो पक्षमा सर्वसम्मत नेतृत्व चयन हुने दावी गर्दै आएका छन्। यता महासचिव भूषालले पुस्तान्तरण र पार्टीको रूपान्तरणको लागि आफ्नो उम्मेदवारी रहने बताउँदै आएका छन्। यता सम्मानित नेता झलनाथ खनाल भने अस्पष्ट अवस्थामा देखिन्छन्। उनी अध्यक्षको दावी गरे पनि खुलेर आएका छैनन्। खनाल महाधिवेशनको अध्यक्ष मण्डलको अध्यक्ष छन्। समता टेलिभिजनको लागि प्रतीक पौडेल र एलिना आचार्यको रिपोर्ट।